Hello hello everyone, good evening सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। म सीता गुरुङ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला भन्दै आज पनि मेरो डेली भ्लग बिहान सुरु गर्नुपर्ने, तर मैले बिहान चाहिँ गरिनँ, किनभने अब त्यस्तो बाहिर पनि जान्न होला, खासै केही हुन्न होला भनेर चाहिँ मैले बिहान चाहिँ सुरु गरिनँ। अनि हामी चाहिँ खानासाना खाएर अब चाहिँ कति बजिसक्यो नि त, इभिनिङ भयो। सो मैले चाहिँ गुड इभिनिङ भने। अनि दिनभरि चाहिँ त्यही हो, घर बस्यौँ अनि खानासाना बनायौँ खायौँ, त्यस्तो केही थिएन। सो मैले भिडियो स्टार्ट गरिनँ, अहिले चाहिँ गरेँ, किनभने अब चाहिँ डल्लो गुरुङ चाहिँ घर बस्दा बस्दा एकदम अल्छी लाग्यो। सो अब चाहिँ हामी अस्ति नेपालबाट लिएको भिडियोमा अलरेडी देखिसक्नुभयो हजुरहरूले, पिठो, त्यो गहुँको पिठोलाई चाहिँ हामी आज बनाएर खाँदैछौँ। गहुँको पुरी एन्ड then तरकारी चाहिँ त्यही हो, केराउ र आलु बनाउँछौँ। अनि त्यहाँबाट आमाले चाहिँ पहिला पहिला हाम्रो गाउँमा हामी सानो हुँदाखेरि गाउँमा चाहिँ त्यो के भन्छ, यत्रो डल्लो डल्लो गहुँको चिनी हालेर अनि पानीमा उसिनेर बनाउनुहुन्थ्यो क्या, के भन्थ्यो बिर्स्यो हौ नामै मैले अहिले चाहिँ। अहिले डल्लो गुरुङलाई सोध्छु, त्यो बनाउँदैछौँ। सो हजुरहरूलाई देखाउने छौँ, त्यही भएर चाहिँ मैले अहिले नाइटमा भिडियो बनाउँदैछु। अहिलेलाई चाहिँ bye bye everyone, see you soon. यहाँनिर छ गहुँको डो, मैले अलरेडी बनाइसकेँ। त्यति गिलो पनि हुनु हुँदैन अनि त्यति साह्रो पनि, यतिको भए चाहिँ हुन्छ। अब म चाहिँ यसलाई ऱ्याप गरेर 10-15 मिनट जति छोडिदिन्छु and then we will make a puri, गहुँ पुरी। यहाँनिर चाहिँ केराउ र आलुको तरकारी रेडी हुँदैछ। यहाँनिर तेल, यहाँनिर डल्लो गुरुङले बनाउँदैछिन्।
यहाँ मैले गहुँको पुरी बनाउँदैछु।
हजुर।
हुन्छ गहुँको पुरी पनि होइन। अनि अब एउटा चाहिँ उयो भयो, तर यो एकदम गिलो बनाएको बनाएको कालीले।
आमामा। चारतिरै के हो त नि?
डल्लो बनाइराखेको।
यो चाहिँ हामीले कोलो बनाएर खाने। कोलो?
यो पुरीको यो कोलो भएको।
हो?
कोलो पनि यस्तै डल्लो बनाउँछ, तर अलिक ठुलो यसरी। मम्मीहरूले पहिला पहिला यस्तो कोलो भनेको चाहिँ यस्तो टाइपको होइन, यस्तो यत्रो साइजको बाक्लो हुन्छ होइन।
अनि चिनी पनि?
अन्त चिनी पनि, गुलियो पनि खान मलाई गुलियो पनि हाल्छ। अनि त्यहाँबाट उयो तातो पानी भक भक उमाल्ने होइन, अन्त तातो पानीमा हाल्ने। पहिला पहिला यसरी गाउँमा खाएको थियो। अनि यत्रो यत्रो बाक्लो, बेसी बाक्लो फेरि पाक्दैन छिटो, यस्तै बनाउनु पर्छ यस्तो।
यो थाहा छ।
अनि यो अलिक गिलो भएको रहेछ। यो गिलो भएको हुनाले
चेक गरे भए आफै हो के अरे?
यो गिलो त पहिला पहिला के गाउँमा अब कहाँको बेल्न कहाँको यस्तो उयो होइन, यसो गरेर यसो राखेर आमाले के यसरी हातले यसरी थिच्यो नि, त्यस्तै भएको यहाँ।
होइन नि, गिलोमा चाहिँ सजिलो हुँदो रहेछ होइन गोलो बनाउनु।
यसरी थिच्ने थिचे नि हुन्छ अब यो। यसरी थिच्यो अनि फेरि बोतलले के, बोतलले पनि पेल्थ्यो नि हामी पहिला। अब कहाँ पाउनु।
मैले चाहिँ त्यो कोलो कोलो के कोलो यस्तो बनाएर।
यसो गर्थेँ आमाले के। आमाले पुरा पुरी के यसो गर्थ्यो नि होइन, यस्तोमा राख्यो, यसो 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 गरेर थालमा राख्थ्यो कि। अब कहाँको यस्तो उयो कहाँको बेल्नु, अनि यसो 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 गऱ्यो अनि थाल घोप्टायो, थालमा यसो गऱ्यो, नभए बोतलले यस्तो बेल्थ्यो अनि हातले यस्तो गर्थ्यो, त्यहाँबाट पुरी पोलेर खान्थ्यौँ हामीहरू यसरी।
आज हामीले पनि त्यसरी नै बनाएर खाँदैछौँ। अब कस्तो हुन्छ हेरौँ है त है, अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा हालेको है यो थोरै फुलेछ हौ, धेरै त फुलेको छैन। यो चाहिँ यस्तो दामी फुल्यो, टुनटुन। यो हो नि त पुरी। पाक्दैछ, हामी चाहिँ हाल्नलाई रेडी। असिना पसिना, अब गर्मीले असिना पसिना भयो, कोही मान्छे यता खाँदैछ, कस्तो गर्मी छ। अब त हालमा अब कस्तो हुने रहेछ। ल डल्लो गुरुङले हाल्दैछ यो एउटा, कस्तो हुन्छ।
डल्लो गुरुङको हातबाट आफै फुलिन्छ।
फुला फुला तिमी के भएको? ओए, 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 फुले, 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 फुले।
Oh my God!
wow!
गीत पो गाउनु पर्ने रहेछ फुलाउनलाई। फर्काउ।
अन्त गाइजहरू यहाँ दामी, वाउ!
ओ, यो हो नि त पुरी त होइन, बल्ल लाइनमा आयो।
अघि नै फुले।
पुरी यत्तिको रेडी भयो। किन धकालेको? खालि भिडियो बनाउने बेला उछिले गरेर। यत्तिको भयो पुरी। यसलाई चाहिँ यसरी छोपेर राख्यो भने चाहिँ नरम हुन्छ भन्ने भनाइ छ आमाहरूको। सो छोपेर राख्छौँ। डल्लो गुरुङले यहाँ कोलोको लागि रेडी बनाउँदैछ। कतिवटा बनाउँछौँ भने हामी त्यही पाँच छवटा जति। अनि मिसले बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ कोलोको लागि पानी रेडी छ। अब यो पानी उम्लेपछि चाहिँ कोलो हाल्छौँ। त्यहाँबाट कति मिनट जति पकाउने हो? नपाकेसम्म। त्यहाँ चाहिँ हामीले अलिकति चिनी पनि एड गऱ्यौँ। अनि त्यहाँबाट अब एकछिनमा हाल्छौँ।
मेरो
ल, पानी यसरी उम्लेपछि चाहिँ यो कोलोलाई हाल्ने हो।
हालिदिन्छु ल यसरी पारेर यसरी।
तर यो साह्रै चेप्टो बनाइसक्यो नि अहिले।
छिटो होइन, डल्लो। अनि यो गिलो छ त अनि के गर्नु?
डल्लो हो त नि। अलिक बिस्तारै आइयो।
ल, यत्रै हालिदिउँ, अलिक पाक्दैन भनेर कि।
हात पोल्छ।
ल, यसरी। यो अलिअलि पिठो उयो भएकोले तर ठिकै छ, यति यस्तै बाक्लो बनाउँछ होइन।
अहिले ट्राई गर्नु।
भयो, तेरो बाजे जलो यहाँ। तर डल्लो यत्रो बाक्लो हुन्छ नि, पाक्छ त। त्यो अलिक फ्यात्त गरेको, यसले फेरि फ्यात्तै गरिस् हुन्छ। त्यसो भए म यत्रोकै हालिदिन्छु ल।
हाल्दै
यो चाहिँ अलिकति यसो। ल।
वाउ।
यहाँ डढ्यो मेरो भाँडा है, त्यसले गर्दा मेरो हात धुन्छु।
फाइनली अब यो चाहिँ पाक्यो। अब चाहिँ एकछिन सेलाएर हामी चाहिँ खानेछौँ। वाउ, दामी भयो। त्यही आधा घन्टा जति पकायौँ होला, पाक्यो। यहाँनिर रेडी भयो कोलो भन्छ के अरे हामीले चाहिँ। यहाँ चाहिँ तरकारी छोपेर राख्छौँ, एकछिनमा खानेछौँ। अब हामी चाहिँ खानु लाग्यो। सोल्टिनी पनि आउनुभएको छ है। पुरी रेडी, तरकारी पुरी सब रेडी छ।
यो चाहिँ अनि यो चाहिँ मैले एकचोटि नि खाएको थिएँ, कोला।
कोलोको डल्ला हो।
कोलोको डल्ला हो।
गाउँको गाउँको। यहाँ चाहिँ यति धेरै पुरी बनाएको छ, पुरी। अनि यो चाहिँ नेपालको बरङखोलाको जस्तो।
पहिला पहिला
यो अब हाम्रो कोल्कीको मान्छेले चाहिँ बरङखोला भनेर चिन्छ होला, अरूले त चिन्दैन होला।
बरखोलाको जस्तो तरकारी। कोल्की कुयाले है।
बरङखोला तरकारी यस्तै हुन्छ नि, झोलिलो।
नि खाइन पो, पुरी बनाउँछ भनेर गएर नुहाएर।
ल, उनीहरू दुईजना खाइसक्यो, अब म खाना बाँकी छ। मिठो छ त?
अँ, दामी।
कस्तो मिठो भएको छ।
ल, ठिक छ, छुट्टी गयो यो काम।
गाइजहरू कस्तो छ है?
मिठो चाहिँ यहाँ सकिन लागिसक्यो।
आमामा, यसले त कोलो धेरै।
आएर।
कोही कोहीले रोटी कोलो।
बेसरी मिठो भएको।
तपाईँले कुन जुस ल्यायो? यो
तरकारी।
तरकारी हाल्नुहुन्छ?
खै पुरी त अझ यति हो। ढाकिराख्नु न त्यो उयोले, टिस्युले, फेरि उयो हुन्छ नि, नरम हुन्छ नि। लुलै है, नरम।
सानो भयो है, तरकारी थपिदिउँ।
भयो भयो, मलाई त